एक मतलब त्यो साहबहरू के रहेछ क्या, त्यो चाहिँ त्यो रहेछ। अनि यसमा अर्को चाहिँ ध्रुव।
ध्रुव चाहिँ को हो फेरि?
ध्रुव चाहिँ भिनाजु भन्ने छ क्या, भिनाजु नै हो क्या ध्रुव पनि, ध्रुव पनि भिनाजु रहेछ।
ए।
यो निरु भन्ने पनि दिदी नै रहेछ। अनि अर्को त्यो अर्को उता अनिल भन्ने छ एउटा, त्यसको चाहिँ सिन्धुलीमा होटेल छ।
होटल।
अनि त्यो होटेलमा चाहिँ त्यो कफी आउँदैन होला।
कफी आउँछ। ए बहिनी, चार कफी लिएर आउनु न।
अनि त्यहाँबाट पछाडि त्यो अनिल भन्नेको चाहिँ होटेल सोटेल रहेछ। हामी त्यसको होटेलमा पनि गएर बस्यौँ होइन। बसेर जाँदाखेरि अब त्यो भाइलाई चाहिँ खास नहान्दा पनि केही हुँदैन होइन। हामीले चाहिँ खास ऊ भाइलाई चाहिँ छोड्ने हो, यति उसले उसको बुढीलाई हान्दाखेरि त लोग्ने त जो पनि आइहाल्छ हान्न हान्ने आएको खण्डमा चाहिँ त्यसलाई चाँडो हान्नुपर्ने हुन्छ होइन। हुँदा यसमा ठुलो छ क्या उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन।
उहाँकै ध्रुव बुढाथोकीकै निकटतम मिल्ने साथीकोबाट हामीले लिएका हौँ। जुन कुरा चाहिँ अब त्यो कन्ट्र्याक्ट किलरबाट नि पछि त सुन्न चाहिँ सुन्यौँ, मोबाइल कन्ट्र्याक्ट किलरको मोबाइलमा नि छ। अनि अर्को कुरा चाहिँ के ध्यान आकर्षण गराउन चाह्यो भने जो कन्ट्र्याक्ट किलरहरू छन् उनीहरूले चाहिँ हर समय त्यो कन्ट्र्याक्टहरूलाई लाउने व्यक्तिसँग चाहिँ कुरा गर्दा, मेरो आमाजूहरूसँग कुरा गर्दा चाहिँ रेकर्ड अन गरेर कुरा गर्दा रहेछन्। त्यसको तात्पर्य चाहिँ मलाई मारिसकेपछि पनि उनीहरूसँग बार्गेनिङ गर्नलाई तैँले मार्न लाएको भनिदेऊ कि यति लाख दिन्छस् कि यति करोड दिन्छस् भनेर बार्गेनिङ गर्नको लागि चाहिँ हर समयको रेकर्ड चाहिँ जुन कन्ट्र्याक्ट किलर राजेश कटुवाल र अर्को के नाम मकबुल अली भन्ने जो अहिले अनुसन्धानमा हुनुहुन्छ उहाँहरूको मोबाइल जफत गरिएको छ अहिले प्रहरीबाट। मान्छे पक्राउ गर्दा त्यहाँ सम्पूर्ण रेकर्ड पटक्कै पछिको पोहोरैदेखिको छ।
यो काम को को मान्छेले लगाएको त्यो नाम पनि भनिदिनु पर्यो तपाईँले होइन?
होइन दाइ, नाम कहाँ भन्नु त, पछि त अप्ठ्यारो पर्छ होइन नामहरू भन्न।
केही अप्ठ्यारो पर्दैन, त्यो जिम्मा म लिन्छु, त्यो टेन्सन लिन पर्दैन।
तपाईँले मोबाइल साइल अफ उ त गरेको छैन नि, अन त गरेको छैन।
छैन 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 छैन, सबै अफ गरेको छैन।
दाइ तपाईँसँग के झुटो बोल्नु होइन, यो के भनेदेखि एउटा चाहिँ हाम्रो यो के भनेदेखि एउटा ज्योति भन्ने हिजोडा छ है, साथी नै हो। अनि त्यो चाहिँ त्यसको चाहिँ यता सर्लाहीतिर घर छ कि त्यसको। अनि सर्लाहीतिर घर भनिसकेपछि त्यहाँबाट पछाडि यो कथा धेरै लामो छ दाइ होइन।
केही छ भन न, नढाँटी भन न।
यो अब यिनीहरूको 3-4 वर्ष 4-5 वर्ष अगाडिदेखिकै केस रहेछ पुरानो केस चाहिँ होइन।
के छ?
अब अहिले यो केस हामीले लिएको भनेको लगभग लगभग अहिले तपाईँको के भनेदेखि लकडाउनभन्दा अगाडि चाहिँ लगभग लगभग 1 वर्ष 1.25 वर्ष जति हुन लाग्यो केस होइन। तर मान्छे लास्ट लक्की रह्यो यिनीहरू है, एकदम लास्टै लक्की छ यिनीहरू। अनि त्यहाँबाट पछाडि के भनेदेखि त्यो हिजोडाले चाहिँ के भनेदेखि यता यो निरु दिदी भन्छ क्यारे होइन, निरु भन्ने रहेछ एउटा। अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको त्यो केटाको दिदी भन्थ्यो क्यारे होइन, खास चाहिँ यो बुहारी रहेछ क्या।
निरु भन्ने चाहिँ को हो? बुहारी।
बुहारी चाहिँ लास्टै पापी लाग्ने थियो। यो निरु भन्ने आफ्नै भाइ बुहारीलाई यस्तो काम गर्नु भनेर त्यो होइन। खास त्यो भाइलाई चाहिँ मार्नु ओर्नु चाहिँ केही पनि भनेको छैन होइन। उनीहरूलाई त्यसलाई बुहारीलाई हानिदिनु मार्नु, बुहारीलाई मारेको खण्डमा भाइ आउँदाखेरि जेसुकै भए त्यो हात खुट्टा टाउको भए जे गर्नु पऱ्यो, 1 वर्ष कि 10 वर्ष हस्पिटल राखेर पाल्नुपर्छ, त जति खर्च गर्नु पऱ्यो नि गर्छु भनेको छ उनीहरूले होइन। अनि त्यहाँबाट पछाडि हामीले अब खास त त्यो भाइलाई त हान्ने नै होइन पहिलो कुरो, खास हान्ने त्यो के कल्पना हो कि कल्पु भन्छ क्यारे होइन, कल्पु भन्ने बहिनी रहेछ। अनि त्यहाँबाट पछाडि त्यो बहिनी रहेछ, त्यसलाई चाहिँ खास मार्नै लागेको क्या, मार्न गर्नको लागि भनेर। अनि त्यहाँबाट हामीले यो काम लिएको हो। काम चाहिँ अनि त्यो पहिला सर्लाहीको केटाहरूलाई पनि गराएको रहेछ होइन। अनि त्यो सर्लाहीको केटाहरूलाई गराइसकेपछि चाहिँ सर्लाहीको केटाहरूले गर्न नसकेपछि त्यहाँबाट पछाडि अब यो हिजाडाको र हिजाडालाई पनि देउता चढ्ने होइन, अनि त्यहाँबाट देउता आउँदो रहेछ कि त्यसले पनि फुपार गर्ने भने देउताको कामहरू गर्दो रहेछ। अनि यो निरु दिदी भन्नेले पनि देउताको काम गर्दो रहेछ कि। अनि यिनीहरू दुइटाले काम गर्ने भएको भएर चाहिँ यिनीहरूको चिनाजानको मार्फतबाट अब त्यो हिजाडा पनि हाम्रो साथी भयो। अनि उसले चाहिँ अनि त्यहाँबाट यस्तो हाम्रो दाईहरू छ काठमाडौँ भनिसकेपछि कुरा गर्यो। अनि त्यहाँ उहाँको सर्लाहीबाट पनि साथीहरूले फोन गर्यो क्या। अनि त्यहाँ सर्लाहीबाट पनि एउटा मधेसी छ क्या, त्यो चाहिँ के एउटा नवराज भन्ने, एक मतलब त्यो साहबहरू के रहेछ क्या त्यो चाहिँ त्यो रहेछ। अनि यसमा अर्को चाहिँ ध्रुव।
ध्रुव चाहिँ को हो फेरि?
ध्रुव चाहिँ भिनाजु भन्ने छ क्या, भिनाजु नै हो क्या ध्रुव पनि भिनाजु रहेछ।
ए
यो निरु भन्ने पनि दिदी नै रहेछ। अनि अर्को त्यो अर्को उता अनिल भन्ने छ एउटा, त्यसको चाहिँ सिन्धुलीमा होटेल छ।
होटल।
अनि त्यो होटेलमा चाहिँ त्यो कफी आउने टाइममा,
कफी आउँछ। ए बहिनी, चार कफी लिएर आउनु न।
अनि त्यहाँबाट पछाडि त्यो अनिल भनेको चाहिँ होटल सोटल रहेछ। हामी त्यसको होटलमा पनि गएर बस्यौँ होइन। बसेर जाँदाखेरि अब उसको भाइलाई चाहिँ खास नहान्दा पनि केही हुँदैन होइन। हामीले चाहिँ खास भाइलाई चाहिँ छोड्ने हो, यति उसले उसको बुढीलाई हान्दाखेरि त लोग्ने त जो पनि आइहाल्छ खाना हान्ने आएको खण्डमा चाहिँ त्यसलाई टाढा हान्नुपर्ने हुन्छ होइन। हुँदा यसमा ठुलो छ क्या उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन, आमा पनि बुहारीलाई मार्नै पर्छ भन्ने हिसाबमा छ होइन। भिनाजुमा उताको दिदी भिनाजु भयो, अनि ध्रुव भन्ने भयो होइन। अनि यताको त्यो निरु दिदीको बुढा चाहिँ आर्मी रहेछ क्या होइन, आर्मी रहेछ। यो पनि माछालाई खत्तम रानी छोरो ठिस। यो पनि उताबाट। अनि त्यो के अरे अनिल भन्ने चाहिँ के म बक्सिङ खेलाडी हो के के भन्थ्यो कि त्यसले, म बक्सिङ खेलाडी हो, यो ठाउँमा ट्यापी मुन्द्रेले मलाई दाइ भनेर सबै ठोक्छ भन्छ, माछालाई मेरो रस भेटाइछ भनेदेखि त उठ्दैन भन्दा त्यति कुरा गरेन कि। अनि त्यस्तो रन्डीपनाहरू रहेछ। अनि यिनीहरूले चाहिँ खास त्यो बुहारीलाई चाहिँ गर्नु नहुने हो खास होइन। हामीलाई नि अब जानलाई त लगभग 5-6 पल्ट गइरहेको सिन्धुली, 5-6 पल्ट गइयो।
ए
माछालाई यस्तो लक्की कि दाइ उता जान्छौँ यो यता आइदिन्छ।
आइदिन्छ।
अनि हामीलाई भन्ने सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्नु खोज्छौँ घरमा, ठ्याक्क माछालाई कहिले 4 जना 5 जना भेटिन्छ, कहिले अब माछाको घर बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेल गरेन। अनि त्यहाँबाट त्यो फेरि खालि त्यो के त्यसको आफ्नो मान्छेको टेम्पो रहेछ क्या एउटा होइन। अनि त्यो टेम्पोमा चाहिँ खालि आउने जाने आउने जाने टेम्पो मात्रै गर्दो रहेछ। एउटा बच्चा त्यसको त्यो घरमा फेरि त्यो के भन्छ कि लाटो लाटो खालको एउटा भाइ छ अरे क्या,
त्यतिको।
केटीको भाइ। अनि सासुआमा पनि सँगै बस्ने रहेछ होइन, सासुआमा पनि सँगै बस्ने रहेछ। यतापट्टि जुन त्यसको त्यो आफ्नो माइतीपट्टि नै छोडेर होइन यतापट्टि घरपट्टि चाहिँ गर्नु पायो भनेदेखि त असिन दामी भइसक्यो।
भइसक्थ्यो।
अनि हामी अस्ति पनि गएको थियो कि यो दसैँ ताका पनि गएको थियो।
Sir sir excuse me,
Dashain ताका जाँदाखेरि चाहिँ त्यो घर बनाउँदै रहेछ कि त्यसले होइन, घर बनाउँदै रहेछ। त्यसको लकले यस्तो खेर गऱ्यो कि हामी जुन दिन गयो।
अब हामी केही क्वेसन
थोरै क्वेसन राखौँ।
तपाईँ बस्नु न, दिदी बस्नुहोस् कि दाइ हो?
एकजना ठिक छ, दुईजना बस्नुभयो भने भयो। दुईजना त्यहाँ आउनु न पोडियममा।
त्यहीँ आउनु न दुईजना।
यो अहिले बोल्ने को हो भनेर त्यही मात्रै सोध्नु धेरै उ नलिउँ है।
यो सुपारी जुन फोनमा वार्ता भइरहेको दुईजना व्यक्तिहरूको आवाज सुन्यौँ हामीले, तपाईँ यो चाहिँ को को व्यक्ति हो यो?
कन्ट्र्याक्ट किलर एउटाले
तर कन्ट्र्याक्ट किलर नै हुन्। अब दुवैजना अहिले चाहिँ प्रहरी, बौद्ध प्रहरी अब हिरासतमै छन्। उनीहरूलाई घटनास्थलबाटै अब पक्रेको हो, सामानसहितै अब पक्रेको थियो उनीहरूलाई चाहिँ।
सामानसहित चक्कु हतियारसहित हान्न आउँदाखेरिको अवस्थामा पक्रेको
अब तपाईँहरूसँग यत्रो प्रुफ छ होइन, तपाईँहरूले मुद्दा पनि दर्ता गरिराख्नु भएको छ, त्यता केस चलिरहेको छ।
छ।
अब तपाईँहरूलाई चाहिँ के प्रहरीप्रति विश्वास नभएर तपाईँहरूले न्याय पाउनुहुन्न भनेर चाहिँ यो पत्रकार सम्मेलन हुँदैछ?
हो नै एकदमै।
पक्कै नै पहिला पनि योभन्दा अगाडि पनि भान्जा अनिस थापाद्वारा मेरो श्रीमतीलाई चाहिँ अब सिन्धुलीमै अब मुख्य बजारमै चाहिँ लखनचोक भन्ने ठाउँमा त्यतिखेर पनि निर्घात रूपमा कुटपिट भएको। त्यो बेला पनि प्रहरीलाई हामीले उजुरी गर्दाखेरि उजुरी लिन मान्नु भएन प्रहरीले। 2 दिन 3 दिन पछाडि बल्ल चाहिँ हाम्रो जाहेरी दर्ता भयो होइन। त्यो बेलामा पनि हामीलाई त्यहाँका प्रशासनले, त्यहाँको प्रहरीले चाहिँ सहयोग नगरेर उल्टै अपराधीलाई चाहिँ फरार गराउने, सहयोग गर्ने काम भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ आफ्नो शान्ति सुरक्षाको लागि भनेर चाहिँ हामी त्यो बेलामा पनि आएको थियौँ यहाँ, यही पत्रकार सम्मेलन गर्न यही रिपोर्टर्स क्लबमै आएको थियौँ।
धर्ना बस्यो।
र त्यस पछाडि जब त्यो बेला चाहिँ हाम्रो मुद्दा चल्दै चलाएको अवस्था थियो। अब हामीलाई चाहिँ मुद्दा फिर्ता लिई भन्ने होइन, त अब तेरो सर्टिफिकेट दिन्न, त मुद्दा फिर्ता लिई, तैँले अंश पाउँदैन, तँलाई धाक धम्की दिने, कुट्ने पिट्ने, भेनाजुबाट कुटपिट पनि भयो मलाई पनि।
अनि भइसके पछाडि जब यो लकडाउन पछि अगाडि जब यो 2076 फागुन महिनामा चाहिँ जब सबै सम्पत्ति चाहिँ अब जिल्लाबाट लडियो, जितियो, त्यसपछि उनीहरूले उच्च अदालतमा हाले, उच्च अदालतबाट मेरै पक्षमा फैसला भएर जब कार्यान्वयनमा आयो र मेरो नाममा आइसके पछाडि अब उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि अब यो सम्पत्ति आखिर खानुपर्ने त हामीले हो पहिला पनि, तर अहिले चाहिँ अब आधीभन्दा पनि उनीहरूले पहिला पनि मुद्दा चलाएर बेचेका थिए होइन, कति सम्पत्ति चाहिँ अब मेरै बुवाले कमाएको जुन
त्यसो भन्दा पनि तपाईँको यो कुरा चाहिँ अलिक संक्षिप्त बताउनु भए चाहिँ राम्रो हुन्थ्यो, किनभने धेरै लामो भइसक्यो कुरा, समय हेर्दैन।
हजुर हजुर।
तपाईँको मेन उद्देश्य चाहिँ पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ के हो?
अहिले पनि हामी यहाँ आउने थिएनौँ, तर के भयो भन्दाखेरि हामीले जब यहाँ घटनास्थलबाटै जुन मान्छेहरूलाई पक्रिएपछि अब हामीले त अब थाहा भयो दिदी भिनाजुहरूले नै पहिला पनि प्रयास गरेको, अहिले पनि उनीहरूले नै प्रयास गर्यो भनेर, र हामीले चाहिँ उनीहरूको नाममा किटानी जारी दिएपछि जब पक्राउ पुर्जी जारी भएर यहाँबाट पक्राउ पुर्जी सिन्धुलीमा पुग्यो, सिन्धुलीमा पुग्दाखेरि पनि के हो भन्दाखेरि उहाँ जेठो दिदी भिनाजुहरूको घर उहीँ हो र उनीहरू चाहिँ अब मेरो दिदीको ससुरा बितेर क्रियापुत्री अब 13 दिनको काममा बसिरहनु भएको थियो र नौौँ दिन दसौँ दिनको दिन सायद हामी त्यहाँनिर चाहिँ पक्राउ पुर्जीसहित प्रहरीलाई लिए, प्रहरी आफै गएर चाहिँ हामीलाई घर देखाउनको लागि भनेर जानुभयो र उहाँहरूले चाहिँ अब त्यो काम भइरहेको बेलामा चाहिँ अब पक्रिनु नहुने, काम सके 13 दिनको काम सकेपछि चाहिँ हामी पक्रिने भनेर चाहिँ निगरानीमै राख्नुभयो। प्रहरीले पनि खटाइयो त्यहाँनिर घरमै बस्नको लागि, काम सकेपछि पक्राउ गर्ने भनेर। र अस्तिको दिन जब काम सकियो र हामीले चाहिँ यहाँबाट फोन गऱ्यौँ, उहाँको प्रहरी प्रमुख एसपी सर हुनुहुन्छ आभूषण तिमल सिन्हा भन्ने, उहाँ सरलाई फोन गर्दाखेरि सर के भयो त मान्छे पक्राउ पऱ्यो भन्दाखेरि चाहिँ छैन उनीहरू त फरार भयो भन्ने जवाफ आयो। जब प्रहरीको निगरानीमै बसेको अभियुक्त पक्राउ पुर्जी जारी भएर प्रहरीको निगरानीमा बसेको मान्छेहरू फरार हुन्छन् भने, जो हामीलाई मार्नको लागि तयार भएर बसेका छन् भने उनीहरू प्रहरीको निगरानीबाट फरार हुन्छ भने अब हामीले कसको सुरक्षाको चाहिँ हामीले आश गर्नु त? अब प्रहरीबाटै यस्तो काम भइसकेपछि फरार गराउने कामै प्रहरीबाट भइसकेपछि अब हामीले सुरक्षा, हाम्रो शान्ति सुरक्षा लिन, हाम्रो मानव अधिकारको सुरक्षा गर्न चाहिँ हामीले कुन निकायमा चाहिँ जाने त? अब हाम्रो कुनै ठाउँ नभएर चाहिँ अब हामीलाई त उनीहरूले जसरी पनि अब यो अहिलेको ग्रुपलाई नभएर अर्को ग्रुपलाई पनि उनीहरूले लगाउलान्, पैसा तिरेर कन्ट्याक्ट अर्को कन्ट्याक्ट ग्रुपको कन्ट्र्याक्ट किलरलाई हामीलाई मार्न लगाउलान्, तर हामी मरेपछि पनि हाम्रो न्याय त हुन्छ होला नि त भनेर चाहिँ हामी अहिले पत्रकार सम्मेलन गर्नको लागि यो ठाउँसम्म चाहिँ आइपुगेका हौँ।
हुन्छ, अलिकति म सानो एउटा कुरा जानकारी गराउन चाहेँ। जुन दिन मलाई आभूषण तिमल सिन्हा सरले उहाँ सिन्धुलीको एसपी कार्यालयले त्यो कार्यालयबाट 25-30 जना प्रहरीको साथमा चाहिँ घर देखाउन र मान्छे चिनाउन भनेर खटाउनु भयो। हिजो चाहिँ त्यही सरले नै तपाईँले चाहिँ उल्टै उहाँहरूलाई हातपात गर्नुभयो रे भनेर भन्नुभयो। मलाई चाहिँ त्यहाँनिर उल्टो मलाई पनि त्यहाँ जेल पार्ने, प्रहरीकोमा थुनामा पारेपछि कम्प्रोमाइजमा आएर उनीहरूलाई छोडिदिन्छ भन्ने खालको एउटा प्रहरीको मिलेमतोमा एउटा ब्ल्याकमेलिङ भइरहेछ। उल्टो म पीडितलाई घर देखाउन भनेर लाने र घर देखा मान्छे चिना भनेर प्रहरीले नै पठाउने, 25-30 जना प्रहरीको अगाडि मैले उहाँहरूलाई दुर्व्यवहार गरेको छु भने त्यही अवस्थामा तत्कालीन अवस्थामा मलाई प्रहरीले किन पक्रेर ल्याएन त? म त एकदम शान्त, उहाँहरूले 1 घन्टा मुख छोड्दा पनि म शान्त भएर बस्दैछु, त्यही पनि घर जान खोज्दा नि उहाँहरू प्रहरीले जान नदिने अनि उल्टै मैले हातपात गर्यो, दुर्व्यवहार गर्यो भनेर मलाई मुद्दा दर्ता गर्ने षड्यन्त्र भइरहेको हुँदा त्यो षड्यन्त्र गरेर मलाई भित्र पसाउन पनि सक्छन्। त्यसको लागि म पूर्ण अगाडि नै भोलि अदालतमा बहस गर्नको लागि यो रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलनबाट मलाई नै फसाउने नियत प्रहरीबाट भएको जानकारी गराउँदछु।
धन्यवाद।
अब तपाईँहरूलाई चाहिँ के प्रहरीप्रति विश्वास नभएर तपाईँहरूले न्याय पाउनुहुन्न भनेर चाहिँ यो पत्रकार सम्मेलन हुँदैछ?
हो नै, एकदमै
पक्कै नै पहिला पनि योभन्दा अगाडि पनि भान्जा अनिश थापाद्वारा मेरो श्रीमतीलाई चाहिँ अब सिन्धुलीमै अब मुख्य बजारमै चाहिँ लखनचोक भन्ने ठाउँमा त्यतिखेर पनि निर्घात रूपमा कुटपिट भएको। त्यो बेला पनि प्रहरीलाई हामीले उजुरी गर्दाखेरि उजुरी लिन मान्नु भएन प्रहरीले। 2 दिन 3 दिन पछाडि बल्ल चाहिँ हाम्रो जाहेरी दर्ता भयो होइन। त्यो बेलामा पनि हामीलाई त्यहाँका प्रशासनले, त्यहाँको प्रहरीले चाहिँ सहयोग नगरेर उल्टै अपराधीलाई चाहिँ फरार गराउने, सहयोग गर्ने काम भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ आफ्नो शान्ति सुरक्षाको लागि भनेर चाहिँ हामी त्यो बेलामा पनि आएको थियौँ, यहाँ यही पत्रकार सम्मेलन गर्न यही रिपोर्टर्स क्लबमै आएको थियौँ।
घन्टा बस्यो।
र त्यस पछाडि जब त्यो बेला चाहिँ हाम्रो मुद्दा चल्दै चलाएको अवस्था थियो। अब हामीलाई चाहिँ मुद्दा फिर्ता लिई भन्ने होइन, त अब तेरो सर्टिफिकेट दिन्न, त मुद्दा फिर्ता लिई, तैँले अंश पाउँदैन, तँलाई धाक धम्की दिने, कुट्ने पिट्ने, भेनाजुबाट कुटपिट पनि भयो मलाई पनि।
अनि भइसके पछाडि जब यो लकडाउन पछि अगाडि जब यो 2076 फागुन महिनामा चाहिँ जब सबै सम्पत्ति चाहिँ अब जिल्लाबाट लडियो, जितियो, त्यसपछि उनीहरूले उच्च अदालतमा हाले, उच्च अदालतबाट मेरै पक्षमा फैसला भएर जब कार्यान्वयनमा आयो र मेरो नाममा आइसके पछाडि अब उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि अब यो सम्पत्ति आखिर खानुपर्ने त हामीले हो पहिला पनि, तर अहिले चाहिँ अब आधीभन्दा पनि उनीहरूले पहिला पनि मुद्दा चलाएर बेचेका थिए होइन, कति सम्पत्ति चाहिँ अब मेरो बुवाले कमाएको जुन
त्यसो भन्दा पनि तपाईँको यो कुरा चाहिँ अलिक संक्षिप्त बताउनु भए चाहिँ राम्रो हुन्थ्यो, किनभने धेरै लामो भइसक्यो कुरा, कसैले हेर्दैन।
हजुर हजुर
तपाईँको मेन उद्देश्य चाहिँ पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ के हो?
अहिले पनि हामी यहाँ आउने थिएनौँ, तर के भयो भन्दाखेरि हामीले जब यहाँ घटनास्थलबाटै जुन मान्छेहरूलाई पक्रिएपछि अब हामीले त अब थाहा भयो दिदी भिनाजुहरूले नै पहिला पनि प्रयास गरेको, अहिले पनि उनीहरूले नै प्रयास गर्यो भनेर, र हामीले चाहिँ उनीहरूको नाममा किटानी जारी दिएपछि जब पक्राउ पुर्जी जारी भएर यहाँबाट पक्राउ पुर्जी सिन्धुलीमा पुग्यो, सिन्धुलीमा पुग्दाखेरि पनि के हो भन्दाखेरि उहाँ जेठो दिदी भिनाजुहरूको घर उहीँ हो र उनीहरू चाहिँ अब मेरो दिदीको ससुरा बितेर क्रियापुत्री अब 13 दिनको काममा बसिरहनु भएको थियो र नौौँ दिन दसौँ दिनको दिन सायद हामी त्यहाँनिर चाहिँ पक्राउ पुर्जीसहित प्रहरीलाई लिए, प्रहरी आफै गएर चाहिँ हामीलाई घर देखाउनको लागि भनेर जानुभयो र उहाँहरूले चाहिँ अब त्यो काम भइरहेको बेलामा चाहिँ अब पक्रिनु नहुने, काम सके 13 दिनको काम सकेपछि चाहिँ हामी पक्रिने भनेर चाहिँ निगरानीमै राख्नुभयो। प्रहरीले पनि खटाइयो त्यहाँनिर घरमै बस्नको लागि, काम सकेपछि पक्राउ गर्ने भनेर। र अस्तिको दिन जब काम सकियो र हामीले चाहिँ यहाँबाट फोन गऱ्यौँ, उहाँको प्रहरी प्रमुख एसपी सर हुनुहुन्छ आभूषण तिमल सिन्हा भन्ने, उहाँ सरलाई फोन गर्दाखेरि सर के भयो त मान्छे पक्राउ पऱ्यो भन्दाखेरि चाहिँ छैन, उनीहरू त फरार भयो भन्ने जवाफ आयो। जब प्रहरीको निगरानीमै बसेको अभियुक्त पक्राउ पुर्जी जारी भएर प्रहरीको निगरानीमा बसेको मान्छेहरू फरार हुन्छन् भने, जो हामीलाई मार्नको लागि तयार भएर बसेका छन् भने उनीहरू प्रहरीको निगरानीबाट फरार हुन्छ भने अब हामीले कस्तो सुरक्षाको चाहिँ हामीले आश गर्नु त? अब प्रहरीबाटै यस्तो काम भइसकेपछि, फरार गराउने कामै प्रहरीबाट भइसकेपछि अब हामीले सुरक्षा, हाम्रो शान्ति सुरक्षा लिन, हाम्रो मानव अधिकारको सुरक्षा गर्न चाहिँ हामीले कुन निकायमा चाहिँ जाने त? अब हाम्रो कुनै ठाउँ नभएर चाहिँ अब हामीलाई त उनीहरूले जसरी पनि अब यो अहिलेको ग्रुपलाई नभएर अर्को ग्रुपलाई पनि उनीहरूले लगाउलान्, पैसा तिरेर कन्ट्याक्ट अर्को कन्ट्याक्ट ग्रुपको कन्ट्र्याक्ट किलरलाई हामीलाई मार्न लगाउलान्, तर हामी मरेपछि पनि हाम्रो न्याय त हुन्छ होला नि त भनेर चाहिँ हामी अहिले पत्रकार सम्मेलन गर्नको लागि यो ठाउँसम्म चाहिँ आइपुगेका हौँ।
हुन्छ, अलिकति म सानो एउटा कुरा जानकारी गराउन चाहेँ। जुन दिन मलाई आभूषण तिमल सिन्हा सरले उहाँ सिन्धुलीको एसपी कार्यालयले त्यो कार्यालयबाट 25-30 जना प्रहरीको साथमा चाहिँ घर देखाउन र मान्छे चिनाउन भनेर खटाउनु भयो। हिजो चाहिँ त्यही सरले नै तपाईँले चाहिँ उल्टै उहाँहरूलाई हातपात गर्नुभयो रे भनेर भन्नुभयो। मलाई चाहिँ त्यहाँनिर उल्टो मलाई पनि त्यहाँ जेल पार्ने, प्रहरीकोमा थुनामा पारेपछि कम्प्रोमाइजमा आएर उनीहरूलाई छोडिदिन्छ भन्ने खालको एउटा प्रहरीको मिलेमतोमा एउटा ब्ल्याकमेलिङ भइरहेछ। उल्टो म पीडितलाई घर देखाउन भनेर लाने र घर देखा मान्छे चिना भनेर प्रहरीले नै पठाउने, 25-30 जना प्रहरीको अगाडि मैले उहाँहरूलाई दुर्व्यवहार गरेको छु भने त्यही अवस्थामा तत्कालीन अवस्थामा मलाई प्रहरीले किन पक्रेर ल्याएन त? म त एकदम शान्त, उहाँहरूले 1 घन्टा मुख छोड्दा पनि म शान्त भएर बस्दैछु, त्यही पनि घर जान खोज्दा नि उहाँहरू प्रहरीले जान नदिने अनि उल्टै मैले हातपात गर्यो, दुर्व्यवहार गर्यो भनेर मलाई मुद्दा दर्ता गर्ने षड्यन्त्र भइरहेको हुँदा त्यो षड्यन्त्र गरेर मलाई भित्र पसाउन पनि सक्छन्। त्यसको लागि म पूर्ण अगाडि नै भोलि अदालतमा बहस गर्नको लागि यो रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलनबाट मलाई नै फसाउने नियत प्रहरीबाट भएको जानकारी गराउँदछु।
धन्यवाद।